दर्शकवृन्द नमस्कार। भुन्टीको चालबाजी अगाडि भीमको केही पनि टिकेन। दर्शकवृन्द, एकजना केटीको पछाडि लागेर भीमले सबै कुरा बिर्सिएर दाइ भाउजूको खुट्टा ढोग्न पुगेका छन्। दर्शकवृन्द, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। दर्शकवृन्द, यति बेला हामीले भुन्टी सिरियलको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द, भीम यति बेला युटर्न मारेका छन्। उनले प्रहरी चौकी जान्छु भनेर हिँडेका भीम यति बेला दाई भाउजूको शरणमा आइपुगेका छन्। जब उनी चौकी जाँदै गरेका थिए, त्यहाँ जाँदै गर्दा दर्शकवृन्द, एकजना सुन्दर युवती जुन एउटा भुन्टीको नयाँ रूप देख्न सकिन्थ्यो, त्यहाँ भुन्टीले उनलाई जालमा पार्नको लागि र उनलाई जसरी भए पनि आफूभन्दा कमजोर तुल्याउनका लागि गरेको यो एउटा जाल थियो। दर्शकवृन्द, अब त्यो जालमा भीम परेका छन्। ती युवतीको पछि पछि लागेका भीम यति बेलाको समयमा उनी पछि लाग्दै गएका थिए। जब ठोकिएर लडेका र उठेका थिए दर्शकवृन्द, उनी दुईजनाबीच माफी माग्ने काम भएको थियो त्यहाँ। त्यसै क्रममा जब उनी हिँड्दै गर्छिन् ती युवती, फेरि भेटौँला भनेर हिँडेकी ती युवती अन्तत भीम पछि लागेका छन्। उनी अगाडि अगाडि जाँदै गर्छिन्, पछि पछि भीम जाँदै गर्छन्। जब कुनै ठाउँ रोकिएर भन्छन्, किन पछि लाग्नु भएको छ भन्दा, म त्यत्तिकै आएको हो, तपाईँको मनले मलाई छोयो भनेर भन्छन्। जब त्यत्तिकै क्रममा उनी हिँडिरहेको हुन्छन् अगाडि, पछि पछि भीम गएका हुन्छन्। दर्शकवृन्द, आखिर भीमले ती युवतीलाई अत्यन्तै चाहेका छन्। भुन्टीको अर्को रूप हो भन्ने उनलाई के थाहा दर्शकवृन्द। उता भुन्टी र भूपेन्द्र भने ढोका लाएर बसेका छन्। भीमले चौकीबाट प्रहरी लिएर आउँछन् भनेर डरले बसेका ती भूपेन्द्रले भुन्टीलाई बार बार भन्छन्, तिम्रै कारणले म अहिले यति बेला यहाँ बसिरहेको छु, म तिमी नभएको भए म चौकी गइसक्ने थिएँ भनेर त्यहाँ भनिरहेका छन् दर्शकवृन्द। उनले र भूपेन्द्रले फेरि सोध्छन्, उनले मैले अब आफै फोन गर्छु भनेर भीमलाई फोन गरेका छन्। भीम भने मस्त ती सुन्दरीको पछि पछि हिँडिरहेका छन्। तैँले लिएर आइज छिटो, नभए म त्यही चौकी आउँछु भन्दा उनले हस् भनेर फोन काट्दा उनीहरू अचम्म परेका थिए दर्शकवृन्द। जब भीम पछि पछि र ती सुन्दर युवती अगाडि अगाडि हिँडिरहेका थिए, उनी एउटा होटलमा पुग्छिन् र त्यहाँ पुगिसकेपछि उनले फोन गरे जस्तो गर्छिन् र ती फोनमा भन्छिन् उनले, मलाई मन परेन तिमी जस्तो घमण्डी मान्छे भनेर कुरा गरेको सुन्छन् र भीम पनि पछि पछि गएका हुन्छन्। भीमले सोध्छन्, कोसँग कुरा गर्नुभएको भन्छन् र तपाईँ किन आउनुभयो भनेर ती युवतीले सोध्छिन्। उनले भन्छन्, तपाईँले मेरो मन छुनुभयो, के भयो के भयो त्यसै भएर आएँ भनेर उनले जवाब दिइरहँदा त्यहाँ कोसँग बोल्नुभयो सेयर गर्न मिल्छ भने गर्नुहोस् न भन्छन्। र त्यति क्रममा ती युवतीले भन्छिन्, मेरो बोयफ्रेन्ड थियो, मलाई यस्तो घमण्डी मन पर्दैन, आफ्नो दाइ भाउजूसँग झगडा गर्ने, घरमा सहयोग गरेको आधारमा उनले सम्पत्ति माग्ने, पैसा माग्ने, दुःख दिने यस्ता व्यक्तिहरू मलाई मन पर्दैन भनेर हुबहु भीमले गरेको कार्य भन्छिन् र यस्ता व्यक्तिहरू मलाई मन पर्दैन, यो सबै छोड्ने व्यक्तिहरू मलाई मनपर्छ र मैले साथ दिन्छु भन्दै गर्दा भीमले त्यहाँ सोचेका छन् र अब म असल गर्नुपर्छ, असल कर्म गरेर अब यी युवतीको मन जित्नुपर्छ, मैले पनि दाइ भाउजूलाई धेरै दुःख दिएँ, अब दुःख दिँदैन र माफी माग्छु भनेर त्यहाँबाट सोचेर घर फर्किएका छन् दर्शकवृन्द। उता टोकले पुडीमा भने आफ्नो बुबालाई बिहे गर्नको लागि कुनै एउटा दुःख पाएकी महिला खोज्ने भनेर हिँडेका थिए। जब उनीहरू जाँदै थिए, एकजना पेटीमा बस्छ, मन्दिरको पेटीमा बसेकी आमालाई सोध्छन् उनीहरूले, आमा के गर्नुभएको छ, बिहे गर्ने सोच छ तपाईँको भन्दा, मैले बिहे गर्दैन, मेरो श्रीमान मरेको 10 वर्ष भयो भनेर उनले जवाब दिएकी छिन्। उनले जवाब दिइरहँदा उनीहरू पनि त्यहाँबाट फर्केका छन् भने उता भीम घरमा आउँदै थिए दर्शकवृन्द। अब भीम घरमा आउँदै गर्दा त्यहाँ ती छिमेकी गुन्डा जस्ता देखिने व्यक्तिले फोन गरेका छन् र भन्छन् भीमलाई, तिमी किन यसो गरेका छौ, प्रहरी चौकीबाट तिमी त एक्लै एक्लै आएका छौ भनेर भनिरहेका छन्। किनभने उनी उनलाई खोज्दै घर आएका थिए। भीमले जवाब दिन्छन्, के को एक्लै, म कहाँ गएको थिएँ र के को पुलिस, अब सबै छोडिदिनुहोस्, अब दाइ भाउजूसँग मिलेर बस्नुपर्छ, म माफी माग्छु दाइ भाउजूसँग भनेर उनी त्यसै भन्दै गर्दा ती व्यक्तिले भन्छन् फेरि, के तिमीले सधैँ दुःख पाउने मन छ, दाइ भाउजूको सधैँ पुच्छर बन्ने मन छ भन्दै गर्दा उनले भन्छन्, म पुच्छर होइन, दाइ भाउजूसँग मिलेर बस्छु, तपाईँलाई के चासो भन्दै उनी भित्र पसेका थिए दर्शकवृन्द। भित्र पस्दै गर्दा भूमिकासँग चम्का भेट हुन्छ भने त्यहाँ दाइ भाउजू कता हुनुहुन्छ भन्दै बोलाउँदै खुसीले निक्लिएका भीम दाइ भाउजूको ढोका ढकढकाउँदा भित्र बसेका भुन्टी र भूपेन्द्र डराएका थिए केही समय र उनी जान्छन्, दाइ भाउजू मलाई माफ गर्नुहोस् भनेर जब खुट्टा ढोक्दै गर्छन् त्यहाँ उनीहरू अचम्म परेका थिए। अचम्म किन नपरुन् दर्शकवृन्द, जब आफूलाई पक्राउ गर्नको लागि पुलिस चौकी गएका भीम खुट्टा ढोक्न आउँदा कसलाई पो अचम्म लाग्दैन र? हो दर्शकवृन्द, त्यहाँ उनीले खुट्टा ढोक्दै गरेका छन् र उनले भनेका छन्, मलाई छिमेकीहरूले उचालेर म यस्तो बाटोमा लागेको हुँ, मलाई छिमेकीहरूले उचालेर धेरै दुःख दिए दाइ, तपाईँहरूसँग सम्बन्ध बिगार्नको लागि म अब त्यस्तो गर्दैन भनेर माफी माग्दै गर्दा त्यहाँनिर भुन्टी र भूपेन्द्रले पनि अचम्म मानेका छन् र भूपेन्द्र एउटा सोचमा परेका छन् भने भुन्टी यति बेला उनी हाँसे जस्ता गरेछिन्, जुन रियाक्सन दिएकी छिन् त्यो उनको चालबाजी नै हो दर्शकवृन्द। चालबाजीमा अब भीम फसेका छन् र अब भीमलाई सही बाटोमा ल्याउनको लागि यति गरेको देख्न सकिन्छ दर्शकवृन्द। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को रिभ्यू भिडियोमा भेटौँला। भुन्टी र भूपेन्द्रको फ्यान हुनुहुन्छ, च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।